यो मन्दिर देखेको नि मैले, यो मन्दिर आएको नि म त्यति बेला।
नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले म पूर्व सिक्किमको लोवर सामदुङ भन्ने गाउँमा आइपुगेकी छु र यहाँ एउटा पुरानो मन्दिर रहेको हामीलाई जानकारी पाएको थियो र यो मन्दिरको नाम के रहेको छ भने श्री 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 हरेश्वर शिवालय र यो एकदमै पुरानो मन्दिर, लगभग 100 वर्ष अगाडिको मन्दिर भनेर हामीमा जानकारी आएको छ र हामी यो मन्दिरमा आइपुगेका छौँ र हामी यहाँका पण्डितजी हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ। यो मन्दिरको विशेषता के रहेको छ, कहिलेदेखि यो मन्दिरको स्थापना भएको हो, यहाँ अरू के के धार्मिक कार्यहरू हुने गर्दछ, हामी यसबारे कुराकानी गर्नेछौँ। तपाईँलाई स्वागत छ सिक्किम क्रोनिकलमा है। हामीलाई जानकारी पायौँ यो एकदमै पुरानो मन्दिर हो भनेर, कति वर्ष पुरानो हो, यो मन्दिरको विशेषता के छ?
हजुर, सर्वप्रथम त म सिक्किम क्रोनिकल हेर्नुहुने सबै श्रद्धा मतलब दर्शकहरूलाई नमन गर्छु। त्यस पछाडिबाट यो मन्दिरको विशेषता यस्तो छ कि मैले पनि सुने अनुसारले र पुस्तकमा पढे अनुसारले कि आजभन्दा 1800 अनि 1918मा स्थापना भएको, 1918मा स्थापना भएको र हाम्रो यो 2018मा शताब्दी समारोह पनि मनाइसकेको छ हामीहरूले।
1918।
अनि यसमा यस्तो विशेषता बताएको छ कि जसले यो मन्दिरलाई स्थापना गर्यो उहाँलाई चाहिँ सपनामा दर्शन हुन्थ्यो अरे एउटा सेतो गोरुको। अनि सेतो गोरुले चाहिँ आएर यहाँ यस परिसरमा आएर खेती बालीहरू खाने गर्थ्यो अरे। अनि अब त्यो सपना हो भनेर उहाँले त्यति वास्ता गर्नुहुन्न थियो। अनि त्यो वास्ता नगर्दाखेरि अब भोलि उज्यालो भएपछि यहाँ आउँदाखेरि जहाँ जहाँ उहाँले अब सपनामा देख्नु भएको थियो त्यो चाहिँ उहाँलाई अब यहाँ जानेर अब सपनामा देखेको थियो, त्यहाँ आएर धान खाएको अथवा कुनै बाली खाएको देखिन्थ्यो अरे
जे उहाँले सपनामा देख्थ्यो त्यो रियालिटीमा यहाँ देखिन्थ्यो।
रियालिटीमा। हजुर। अन्त अब गाउँका मान्छेलाई सोद्धाखेरि अब कसको गाईबस्तु फुल्यो र चाहिँ यसरी कसले चाहिँ यो कसको गाईबस्तुले चाहिँ खायो भन्ने अब गर्दाखेरि कसैको पनि खुलेको कसैको पनि प्रमाण हुँदैन थियो। अनि एक दिन दोस्रो पाल्टी पनि त्यस्तै भयो। अनि तेस्रो पालि चाहिँ उहाँ राति नै उठेर आएर हेर्दाखेरि चाहिँ जहाँनिर उहाँले सपनामा देख्नुभएको थियो त्यहाँ आएर हेर्दाखेरि चाहिँ एउटा सेतो जस्तो देखेको त्यस्तै गोरु नि यहाँ बाली खाँदै गरेको भेट्नुभएछ सपना।
सपनामा देखेको गोरु जस्तो
हजुर, उठेर आएर हेर्दा अनि उहाँले त्यो धपाउँदै लिएर जाँदाखेरि भगाउँदाखेरि चाहिँ अघि अगाडि आएर यहाँनिर एउटा सानो गुफा पहिला त अहिले अब काटेर अलिकति मान्छे पस्ने बनाएको थियो, तर त्यो पनि अहिले बन्द भइसकेको छ। त्यसमा चाहिँ त्यो भित्र आएर त्यत्रो ठुलो गोरु पस्यो अरे। अनि अब उहाँलाई पनि आश्चर्य भयो। अनि त्यो आश्चर्य भएपछि अब सबै भोलिपल्ट सभा बस्यो। सभा बस्दाखेरि गाउँका मान्छेहरूले सबैले भने अरे। अनि एकजना कोही नेपालबाट पनि खनाल पण्डित या जस्तो कोही आउनुभएको थियो अरे, उहाँले पनि भन्नुभयो अरे कि अब यहाँनिर चाहिँ त्यसो भने शिवको स्थान छ, यत्रो सानो जग्गामा तपाईँले अब देखेको पाइलाहरू पनि सबै देखाइरहनु छन्, अब बाली पनि खाइराखेको छ, अब तपाईँले यो कुरो भन्नुहुन्छ कि यसरी गोरु यहाँभित्र पस्यो भनेर भन्नुहुन्छ भनेदेखिबाट यहाँनिर केही न केही दैविक शक्ति छ, सायद यो अब गोरु भनेपछि नि शिवजीको वाहन हो र यहाँ शिवको वास हुनुपर्छ भन्ने सबैलाई सभामा उयो भएर अनि हामीहरूले शिवको स्थापना गरौँ भनेर यहाँ अनि भित्र पसेर हेर्दाखेरि त्यस्तै सेतो शिवलिङ्ग पनि भेटियो जस्तै गोरु जस्तै।
सभामा पास
अनि त्यही शिवलिङ्गको यहाँ अहिले स्थापना भएको छ त्यतिखेरदेखि र पछि गएर पूजा हुँदै आयो। अनि राजाले पनि त्यो सायद 2018 भन्दा ए 1918 भन्दा पहिल्यै यो स्थापना मतलब त्यो भएको थियो, त्यस्तो घटना चाहिँ भइसकेको थियो। अनि 2018देखि चाहिँ सायद राजाको पनि अनुमतिद्वारा पूजा, हजुर 1918देखि हजुर चाहिँ राजाको पनि अनुमति भएपछि अनि त्यहाँबाट सबै रूपमा सामूहिक रूपमा अब यहाँ मन्दिरको स्थापना हुन थाल्यो।
1918देखि यहाँ पूजा अर्चना हुन थाल्यो है। लगभग 100 वर्ष नागिसकेको अब है, अब इतिहास अब तपाईँले पनि भन्नुभयो है।
हजुर, बिच अहिले अब हजुर
कस्तो कस्तो यहाँनिर धार्मिक कार्यहरू हुन्छ, मानिसहरूको आस्था कस्तो छ, कतिको मानिसहरू यहाँ आउने गर्छन्,
धार्मिक कार्यक्रमहरू त यहाँ प्रायः जस्तो धेरै कार्यक्रम अब भागवत पुराणहरू भइरहन्छन्, पुराणहरू पनि भइरहन्छन्। अनि प्रत्येक हाम्रा हिन्दू पर्वहरू जति पनि छन्, रामनवमी भयो, कृष्ण अष्टमी भयो, नवरात्र भयो, यी यस्ता विभिन्न प्रकारका हाम्रा हिन्दू सम्बन्धित हाम्रा हिन्दूद्वारा सबै हामीहरूले पालन गर्ने गरेका छौँ।
पालन गरिने।
हजुर,
कतिको श्रद्धालुहरू कहाँ कहाँबाट आउँछन्? किनभने एकदमै पुरानो मन्दिर भन्ने जानकारी पाइएको छ है।
हजुर,
गाउँबाट या मिन्स कतिको, किनभने हामीले पनि आज धेरै मिन्स यो ठाउँको लागि आज मात्रै हामी यहाँ आइपुग्यौँ है। कहाँ कहाँबाट यहाँ श्रद्धालुहरू आउने गर्छन्?
श्रद्धालुहरू धेरै धेरै टाढा टाढादेखि पनि आउनुहुन्छ यहाँ। पहिला पहिला अब उहाँ जति पनि अहिले म बसेको 1.5 वर्ष हुँदैछ यहाँ गुरुकुल सुरु भएदेखिबाट म पनि बसेको छु। र यहाँ धेरै पुराना पुरानाहरू हामी पहिला यसरी आउँथ्यौँ भनेर धेरै टाढा टाढादेखिबाट पनि आउनु, यहाँ नेपालदेखि पनि आउनुहुन्छ। यहाँ नेपाल भयो, अस्ति एकजना भुटानदेखि पनि आउनुभएको थियो। यो उहाँहरूले पनि यसको बारेमा धेरै कुरा गर्नुभयो। मलाई चाहिँ अब पहिला अब मन्दिर सबै सामान्य जस्तो लाग्थ्यो, तर अब बुढापाकाहरूले पनि त्यस्तो कुरा गर्दाखेरि चाहिँ अब अझै भित्रबाट श्रद्धा पनि अर्कै हुन्छ। अनि यहाँनिर जुन पानीको स्रोत छ त्यो पनि अलिकति मतलब दैविक शक्ति यसमा धेरै भएको अनुभव भयो।
तपाईँले अनुभव गर्नुभएको छ, तपाईँले 1.5 वर्ष भन्नुभयो नि है, कस्तो प्रकारको एउटा तपाईँको एक्सपिरियन्स के रह्यो सुनेर र तपाईँले आफूले भोगेकोमा?
हजुर, सबैभन्दा पहिला त यहाँ के हुन्छ भनेदेखि अब यो एउटा अहिलेको जुगमा मैले भन्दाखेरि अलिकति कस्तो भनेदेखि एउटा आस्था त हो, तर पनि अब यो अहिलेको जमानामा पनि मान्छेले यस्ता खालका कुरा गर्छन् भन्छन् कि, तर अब यहाँ मेरा नानीहरू छन्, नानीहरूलाई पनि अब सोद्धा हुन्छ हो। र हामीहरू यहाँनिर अहिले सबैभन्दा ठुलो कुरो चाहिँ नानीहरूलाई अलिकति केही भयो, कोही कोही बेला घाउहरू निक्लिन्छ, अनि अब कोही बेला त्यस्तो अब केही भयो बिमारीहरू केही त्यस्तो भयो भनेदेखि अब ज्वरोको चाहिँ हामीहरूले हस्पिटल एकखेप एउटा नानीलाई ज्वरो आयो, 1.5 वर्ष भयो, टाढा टाढा टाढादेखिबाट आएका छन् नानीहरू, कोही बिमारी भएका छैनन्। बाइचान्स त्यसरी कोही कोही अब कोही कोही बेला डाबरहरू यस्तो के के निक्लिन्छ, अनि गएर मन्दिरमा पानी चढाउनु पर्छ भनेर भनेपछि पानी चढाएको 15-20 मिनटभित्रमा सामने भएको पनि थियो। चाहिँ नानीहरूसँग पनि यो चाहिँ हजुर हजुर
एउटा विषय ओके, यो गुरुकुल छ भन्नुभयो है। विशेष गरी यो गुरुकुल भन्ने है अहिले मिन्स कम्ती सुनिन्छ, जुन चाहिँ यसरी मन्दिरमा आएर शिक्षा लिने या गुरुबाट शिक्षा लिने।
हजुर
विशेष गरी कस्तो कस्तो अहिलेको टाइममा यो जुन गुरुकुल शिक्षा प्रदान गरिरहेको छ, नानीहरूलाई कस्तो कस्तो शिक्षा प्रदान गरिरहेको छ?
अहिले हाम्रो अब सबैभन्दा पहिला त गुरुकुल भन्ने बित्तिकै चाहिँ हाम्रो चाहिँ प्राचीन उसमा जान्छ, प्राचीन पद्धतिमा जान्छ हो। अनि प्राचीन पद्धतिमा पनि संस्कृतलाई मात्रै सोध्छन् मान्छेले। यसमा चाहिँ हामीहरूले मूल चाहिँ हाम्रो संस्कृतै हो। संस्कृत चाहिँ आज विश्व भाषाको, विश्वमा जति पनि बोलिने भाषाको जननी भनेर भारतीयले भन्दा पनि विशेष गरेर चाहिँ विदेशीहरूले गुणगान गर्छन्। तर आज हाम्रो भारतवर्षमा यसको प्रायः जस्तो अब धेरै अवहेलना भइरहेको छ। अनि अब संस्कृत यसै पनि अलिकति कठिन विषय हुन्छ, किनभनेदेखि यसमा सर्वप्रथम वर्ण चिनिने, वर्ण चिनिसकेपछि अब वर्ण पनि त्यत्तिकै हुँदैन, त्यसको स्थान हुन्छ, प्रयत्न हुन्छ। प्रयत्न भनेको कोसिस, वर्णको उच्चारण कसरी गरिन्छ अनि कहाँ कहाँबाट गरिन्छ, यी कुराहरू आउँछन्। अनि अब स्कुलमा नेपाली संस्कृत पढाइ हुँदाखेरि सामान्य रूपमा पढाइ हुन्छ, यी कुराहरू डिपमा गएर पढाउन सकिँदैन। अनि गुरुकुलमा चाहिँ नानीहरू वहीँ रहन्छन्, रहेर अध्ययन गर्छन्। अनि
कति वर्षसम्म यसरी राखिन्छ नानीहरूलाई
नानीहरूलाई हाम्रो चाहिँ अब यस्तो एउटा गुरुकुलमा हाम्रो 7-8 वर्ष, 7 वर्षको कोर्स मात्रै छ यहाँनिर।
गुरुकुल? हजुर,
हामीहरूले जस्तै अब अहिलेसम्म त हामीहरूले भर्खर सुरुवात गरेका छौँ, भर्खर हिजो अस्ति रेजिस्ट्रेसन भएर आएको छ। अनि अब नानीहरू पनि सबै नयाँ नयाँ थिए, हाम्रो सान्दीपनीसँग रिलेटिभ गराउने हाम्रो यो छ। अनि
कतिजना हुनुहुन्छ र कहाँ कहाँबाट नानीहरू हुनुहुन्छ?
नानीहरू हुनुहुन्छ, मणिपुरदेखि हुनुहुन्छ, सिलगढीको हुनुहुन्छ, आसामको पनि थिए, तर आसामको चाहिँ अहिले घर गइरहेछन्।
सिक्किमको कतिजना?
सिक्किमको अहिले हाम्रो 11 जना छन्, 11-12 जना छन्, हजुर 18 जना छन् अहिले हजुर नानीहरू चाहिँ।
18जना। टोटल कतिजना हुनुहुन्छ? 18जना है।
अनि तर यहाँ रहेर पढ्ने चाहिँ यसै बाहिरबाट आउँछन्, 27-28 जना हुन्छन्। गीता पढ्छन्, विष्णु सहस्रनामहरू यस्तो कुरोहरू पढ्छन् बेलुकाको टाइममा। अहिले भर्खर उनीहरू पनि अहिले गए उनीहरू।
जो पढ्दै थिए मिन्स यस धार्मिक शास्त्र यसरी गीता पाठहरू मात्रै गराइन्छ, अरू कुनै मोडर्न एजुकेसन पनि सिकाइन्छ?
हजुर, मोडर्न एजुकेसन पनि गराइन्छ।
के के गराइन्छ?
हामीहरूले चाहिँ इङ्ग्लिस, हामीहरूले चाहिँ आज हामी एउटा म अलिकति के भन्न चाहन्छु भने संस्कृत चाहिँ किन पछाडि भयो भन्दाखेरि चाहिँ हामी सिर्फ संस्कृतमै मात्रै सीमित रह्यौँ, त्यसले गर्दाखेरि हामीहरूले अरूलाई यो बोध गराउन सक्यौँ हामीहरूले। र आउनेवाला जेनेरेसनले चाहिँ यो अन्य भाषामा पनि, इङ्ग्लिसमा पनि गरून्, अरू अरू पनि भाषा पनि गरून् भनेर हामीहरूले मोडर्न भाषा पनि राखेका छौँ। अब त्यो संस्कृत इङ्ग्लिस पनि हामी पढाउँदाखेरि चाहिँ गुरुकुलकै पद्धतिले गराउँछौँ।
मिन्स यो 7 वर्षको कोर्समा इङ्ग्लिस ल्याङ्ग्वेज पनि सँगै यो धार्मिक पनि सिकाउनुहुन्छ।
हजुर हजुर हजुर।
अरू के एड गर्नु चाहनुहुन्छ तपाईँ, के भन्न चाहनुहुन्छ मन्दिरको विषयमा?
अरू त म मेरो जानकारी अनुसारले अब सबै कुरो त यति मतलब अरू पनि के छ।
केही मिन्स यो मन्दिरलाई अपग्रेडेसन गर्नुको निम्ति या किनभने धेरै पुरानो भनेर जानियो, तपाईँले पनि भन्नुभयो 100 वर्षभन्दा अगाडिको, र जुन रखरखाउ हुनुपर्ने पुरानो एउटा धरोहरको रूपमा यसलाई राखिनुपर्ने त्यो देखिएको छैन, अलिकति यसको केयर नभएको जस्तो हामीले पायौँ है।
हजुर हजुर
के यसमा कमी छ, यसमा के सपोर्टहरू तपाईँले मिन्स डिमान्ड गर्नु चाहनुहुन्छ केही?
होइन, अब यो चाहिँ पूर्व सरकारले एउटा प्रोजेक्ट सुरु गरेको रहेछ, तर त्यो बिचैमा रोकियो। अनि अब अहिलेसम्म लगभग हाम्रोमा आर्थिक स्थिति कमजोरै छ, त्यसमा पनि अहिले हामीहरूले गुरुकुल सुरु गऱ्यौँ। गुरुकुलमा हामीले एकदम निःशुल्क भन्ने उयसले गरेका छौँ। अनि गाउँबाट मुष्टिदान भयो, कसैले चामल दिनुहुन्छ, कसैले के दिनुहुन्छ, त्यसरी नै अहिले हामीहरूले गुरुकुल पनि त्यही हिसाबले चलाइरहेका छौँ। हामीहरूलाई कसैबाट मतलब सरकारी उसबाट हामीहरूलाई केही उपलब्ध पाएको छैनौँ हामीहरूले।
पाएको छैन। यसको जुन चाहिँ ब्युटिफिकेसन या अपग्रेडेसन हुनुपर्ने त्यो पनि अधुरो रहेको छ, यसमा केही गरिदिया जाओस् भन्ने माग राख्नुहुन्छ?
अधुरो रहेको छ। हजुर हजुर, यसमा चाहिँ अब सबै मिलेर हामीहरूले सरकारलाई पनि अनि सरकारलाई मात्रै नभएर यो चाहिँ हामीहरूको एउटा आस्थाको केन्द्र हो। यसले यो हामीहरू जान्छौँ, तर यो आउने जुगौँ जुगसम्म हाम्रा आउने पिँढीहरूले पनि यसलाई हेरेर अगाडि बढ्न सक्छन् र हामीहरूले यसलाई अझै सुन्दरीकरण, अनि सुन्दरीकरण पनि यस्तो कि आधुनिकताभन्दा पनि प्राचीनतालाई नै प्रधान दिएर गऱ्यौँ भनेदेखि चाहिँ आधुनिक भनेको समय त बदलिँदै जाइरहन्छ, तर हाम्रो जुन धरोहर हो त्यो चाहिँ यथावत रहोस्, त्यो खालको हामीहरूले सपोर्ट गरिदिएदेखि चाहिँ सबैलाई राम्रो हुन्थ्यो भन्ने यही चाहन्छु।
सपोर्ट गरिदिए हुन्छ। Thank you so much, thank you. हुन्छ भन्नुभयो है यो मन्दिरको विशेषता के रहेको छ, कस्तो प्रकारले यो मन्दिरको स्थापना भयो र विशेष गरी यहाँ गुरुकुल जुन चाहिँ भर्खर 1-1.5 वर्ष अगाडि सुरु भएको भनेर यहाँ गुरुजीबाट सुन्नुभयो र यहाँ धेरै नानीहरू हुनुहुन्छ है, यता आउनुहोस् त।
धन्यवाद।
यहाँ गुरुकुलका नानीहरू यहाँ रेडी भएर उहाँहरूले यहाँ गुरुकुलको शिक्षा लिइरहनु भएको छ र हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। उहाँहरूले के के शिक्षा यहाँ हुनु त गुरुजीले भनिसक्नु भएको छ के के पढाइन्छ उहाँहरूलाई भनेर, हामी उहाँसँग पनि कुराकानी गर्नेछौँ। तपाईँहरूले के सिकिरहनु भएको छ यहाँ गुरुकुलमा बसेर भन्नु न,
गीता, स्वस्ति वाचन, रुद्री, सप्तशती पढ्दैछौँ अहिले।
कस्तो अनुभव भइरहेको छ? के को बोल्ने, कस्तो मिन्स खुसी लाग्दैछ?
राम्रो हो। हजुर
अरू यहाँ भनेमा इङ्ग्लिस पनि पढाइन्छ भन्नुभयो नि त गुरुजीले, कतिको सिक्नु हुँदैछ?
हजुर, निकै नै सिकिसक्यौँ
कहाँबाट हुनुहुन्छ तपाईँ?
मणिपुरबाट।
मणिपुरबाट है। तपाईँले के सिक्नुभयो यहाँ? के सिक्नुभयो? तपाईँको नाम के हो?
कुशल।
कुशल। तपाईँले के सिक्नुहुँदैछ यहाँ, के पढ्नुहुँदैछ?
रुद्री।
रुद्री। अरू? अरू रुद्री मात्रै? तपाईँको घर कहाँ हो?
तल।
उहीँ तल हो?
तल।
उहीँ तल।
हजुर।
ए, तपाईँले के कोही पाठहरू सिक्नु भएको छ कि? तपाईँ सबैजना गरिदिनुहोस् न ल।
हरि ओम। आनो भद्राः क्रतवो जन्तु विश्वतो दग्धासो अपरीतास उद्भिदः देवानो जथा सदमिद्व्रेधे आसन्नप्रायुवो रक्षितारो दिवे दिवे।
मन्दिरहरूको जुन प्रकारले रखरखाउ छ अरू कतिवटा ठाउँमा यहाँ अलिकति नपाएको देख्यौँ, कहाँ कमी भयो र कस्तो प्रकारले तपाईँले यसलाई मेन्टेनेन्स गरिरहनु भएको छ?
यसको मेन्टेनेन्स कतिपय अब हाम्रो सदस्यता शुल्कहरू छ यही गाउँको भक्तजनहरूबाट, र त्यो अब पूर्ण रूपले त हुँदै छैन, केही मात्रामा भक्तजनहरूले यथाशक्ति रूपले दिँदैछन्, यसको मेन्टेनेन्स हुँदैछ। र कतिपय अब बेला बेला धर्म विभागबाट अनि हाम्रो संस्कृति कल्चर विभागबाट पनि अनुदानहरू कम्ती मात्रामा पाइन्छ र त्यो कार्यक्रमको लागि पाइन्छ र त्यही कार्यक्रमबाट बचाएर हामी यसलाई मेन्टेनेन्स गर्दैछौँ।
पाउनुहुन्छ। ओके।
र यसको पूर्वाधारको लागि हामीले यसको डेभलपमेन्टको लागि हामीले धेरैपल्ट सरकारमा पेस पनि गरेका थियौँ, पूर्व सरकारमा पनि हामीले गरेका थियौँ र पूर्व सरकारको मुख्यमन्त्रीले नि भनौँ भूतपूर्व मुख्यमन्त्रीले नि यो यस कैलाश पर्वतमाथि एउटा 50-60 फिटको शिव शालिग निर्माण गर्ने र यसको सुन्दरीकरण गर्ने वचन दिनुभएको थियो, तर त्यो यथावत वचनमै मात्रै गएको छ, काम भएन, कन्टिन्यू भएन।
ओके, प्रोजेक्ट स्याङ्सन भइसकेको, त्यो कन्टिन्यू भएन। अनि अलिकति कन्स्ट्रक्सनको अलिअलि काम भएको हामीले देख्यौँ, यो के भएको?
यो कन्स्ट्रक्सनको काम चाहिँ हाम्रो यस एरिया विधायकले उगेन ग्याछो सरले कहाँबाट उहाँले कम्पनीबाट प्रावधान गरेर हाम्रो पञ्चायतले नै यो काम गर्नुभयो। अब एमाउन्ट अब सुनिँदैछ 20-21 लाखको एमाउन्टको कामहरू थियो, स्याङ्सन भएको थियो।
तर कम्प्लिट भएन।
त्यो अपडेट यति अब यति काम भएर छोडेको छ, अब कति के भयो त्यो हामीसँग त्यति पुरा जानकारी छैन। काम यति नै हो, त्यति पैसाको।
कमिटीको पक्षबाट यता आउनु, कमिटीको पक्षबाट के चाहनुहुन्छ तपाईँहरू अब यो मन्दिरको लागि?
मन्दिरको लागि त हामी अब यो यहाँ गुरुकुल स्थापित गरेको छ। हाम्रो धरोहर जुन हाम्रो संस्कृति लोप हुँदै गयो, यसलाई अगाडि बढाउनुको लागि हाम्रो माथि महाविद्यालय छ र यो जुन ध्रुव संस्कृत पाठशाला माथि थियो र त्यहाँ महाविद्यालय बनेपछि प्राथमिक स्तरको नानीहरूले पढ्ने त्यो पाठशाला हट्यो, कलेजमा मर्ज भयो र कलेज लेभलमा पढ्नको लागि त प्राइमेरी लेभलदेखि जानु पर्यो, बेसदेखि जानु पर्यो र त्यो नहुँदाखेरि हामीलाई आवश्यक परेर हामीले यहाँ गुरुकुल स्थापित गऱ्यौँ। र अब यहाँ पढेका नानीहरूले भविष्यमा गएर अब क्लास 10 पूर्व माध्यमिकको परीक्षा त्यही महाविद्यालयबाट हामी गराउने हाम्रो सोच छ। र यहाँ चाहिँ अब जति सक्दो क्लास 8सम्म चाहिँ हामी यहाँ अध्ययन गर्नेछौँ है। क्लास 8सम्म अध्ययन गराएर त्यहाँदेखि अगाडिको कक्षामा
त्यसमा चाहिँ तपाईँहरू गभर्मेन्टको सहयोग चाहनुहुन्छ?
गभर्मेन्टको सहयोग र गत साल हाम्रो गुरुजीहरूको लागि पनि अब गत साल फरवरीदेखि उहाँले निःशुल्क यहाँ गरिरहनु भएको छ। र भोजनको व्यवस्था अब हामी भक्तजनबाट जो जसलाई इच्छा लाग्छ, गुरुकुलप्रति जसलाई श्रद्धा छ, संस्कृतिप्रति जसको श्रद्धा छ, उहाँहरूले अनुदान दिँदै गर्नुभएको छ, 10,000, 15,000, 20,000। त यसरी नै त्यसैको अनुदानमा चलिरहेको छ।
अनुदानमा चलिरहेको छ
र हामीले अनि उहाँको लागि चाहिँ हामीले सरकारमा पनि अब नियुक्तिको लागि संस्कृत टिचरको लागि चाहिँ निवेदन गरेका थियौँ गत साल र हाम्रो रेजिस्ट्रेसन भएको थिएन र डिपार्टमेन्टले भनेको थियो रेजिस्ट्रेसन होस् अनि हामी दिइहाल्छौँ भनेर। अब रेजिस्ट्रेसन हाम्रो भयो अलरेडी र आज हाम्रो जाने कुरा थियो शिक्षा विभागमा उहाँको नियुक्तिको लागि, टिचरको लागि।
एजुकेसन
तर हिजै नै जति गत साल लागेका टिचरहरूलाई पनि निष्कासित गरेपछि त्यो गेटै बन्द भयो जस्तो लागेर हामी आज गएनौँ।
जानु
अब अलिक दिन हामी प्रतीक्षामा छौँ त्यसको लागि, सायद एप्रोचको लागि सायद त्यो हुन्छ होला भविष्यमा भन्ने आशा राखेका छौँ हामीले।
एप्रोच आशा राख्नु। तपाईँ के भन्न चाहनुहुन्छ?
हाम्रो यो गुरुकुलको लागि जस्तै अहिले हाम्रो यो मन्दिर हो, खासै गरिकन मन्दिरमा हामी अहिले चलाइराखेका छौँ र मन्दिरको कार्यक्रम गर्नका लागि पनि अब जग्गा हामीले मन्दिरमा मात्रै ठिकै थियो, तर गुरुकुल पनि हामीलाई अलिक जरुरत भएर अघि हाम्रो प्रेसिडेन्टले भनिहाल्नुभयो है।
हजुर,
र यो हाम्रो पुरानो संस्कृति हराएर जाने हुँदाखेरि चाहिँ हामीले यसलाई चाहिँ जगेडा गर्नुपर्छ भनेर यहाँ सुरु गरियो र यसको लागि चाहिँ हामीले त्यो परिसरको भवनलाई त्यहाँ पोस्ट गरेर हाम्रो कमिटी आफै यतिले गरेर त्यति पोस्टसम्म चाहिँ हामीले उठाइसकेका छौँ। अब हाम्रो चाहिँ कुरा अगाडि हामीले यहाँ लामा साहबलाई अहिले हाम्रो के मन्त्री हाम्रो आरएमडी मिनिस्टर नभइकन पहिला यहाँ हाम्रो मन्दिरमा पूजा थियो, अनि त्यो पूजामा हामीले बोलाएर उहाँलाई देखाएर अनि पछाडि भएपछि अनि यसको गरौँला भनेर उहाँले वचन पनि दिनुभएको छ।
आरएमडिटी मन्त्री
त्यसको पछाडि हामी गएर भेट्यौँ पनि। अब अहिले यो लकडाउनले गर्दाखेरि त्यतिकै त्यतिकै भइरहेछ। अब यहाँ सिद्ध्याएर चाहिँ त्यसको माथि चाहिँ हाम्रो नानीहरूको रुमहरू चलाउने हामीले उपेक्षा गरेका छौँ र डिमान्ड पनि हामीले गभर्नरकोमा पनि हामीले निवेदन गरेका छौँ, सरकारबाट आशा राखेका छौँ र गभर्नरकोमा पनि हामी गयौँ।
आशा राख्नुहुँदैछ सरकारबाट,
गभर्नरले पहिला पनि अब कम्बल सम्बल के वितरण दिनुभयो पोहोरको साल, अहिले पनि 1 लाख रुपियाँको चेक दिनुभएको छ यो गुरुकुल चल्नको लागि।
सपोर्ट गर्नुभयो,
र हामी सरकारलाई चाहिँ यतापट्टि पोलिटिकल सरकारको लागि चाहिँ हामी सिएम साहबलाई भेट्ने प्रक्रिया मिलाइराखेका छौँ, तर भेट्न सकेका छैनौँ र अब त्यहाँ त्यसको प्रक्रिया चलिराखेकै छ, आशा राखेका छौँ।
भेट्ने आशा राख्नुहुन्छ।
र अब यसलाई चाहिँ हामी राम्रोसँग चलाएर यहाँको गुरुकुलको पनि स्थापना होस् र मन्दिरको पनि प्रगति, सबै गाउँको प्रगति होस्, शिक्षा नै सबै कुराको अग्रसर नै हुन्छ, संस्कृति नै हो भन्ने कुराको आशा राखेर अनि हाम्रो पुरानो विशेष गरेर अब हामीहरूलाई हाम्रो विशेष गरेर यहाँ चाहिँ हाम्रो हिन्दू नै सबै कुरा कम्युनिटी पनि धेरै छौँ र मर्दा पर्दा सबै कुरा हाम्रो मर्दा साह्रो गरेरदेखि लिएर बिहेबाटसम्म पुरै चाहिने पर्ने, त्यसले गर्दाखेरि चाहिँ त्यो लोप भएर गयो। माथि 12 क्लास 12 कोर्ससम्म त त्यहाँ प्राइमेरी पढाइन्थ्यो, त्यहाँ कलेज भइसकेपछि हाम्रो प्राइमेरी पढ्ने चाहिँ क ख नै सिक्ने संस्कृतको चाहिँ त्यो दैलो बन्द भयो। त्यो दैलो बन्नलाई त्यसलाई चाहिँ ओपन गर्नको लागि चाहिँ हामीले यहाँ यो गुरुकुल खोलेर हामी सुरु गऱ्यौँ र अहिलेसम्म चलिरहेको छ।
तपाईँले चाहिँ यो गुरुकुल खोल्नु,
यहाँसम्म प्रगति राम्रै छ। अस्ति पनि हामीले गभर्नरको प्रोग्राममा पनि हाम्रा स्वस्ति वाचन गर्ने यहाँबाट हाम्रो विद्यार्थीहरू गुरुजीहरू हामी गयौँ, म पनि गएको थिएँ माथि, त्यस्तो त्यसो गरेर गइरहेको छौँ। सरकारसँग हामीहरूलाई ठुलो आशा छ र अब तपाईँहरूको मार्फतद्वारा पनि सरकारलाई यो हाम्रो यसमा सबै कुरा यो एउटा किताब छ, यो हाम्रो 100 वर्ष पुगेको पोहोर हामीहरूले यहाँ 100 वर्ष मनायौँ र यो किताब हजुरलाई हामी हजुर लिइरहेछौँ, गरिदिनुहोस्।
हुन्छ, एकछिन, हुन्छ, thank you so much. हुन्छ, thank you.
अनि।
यो उहाँहरूले है दस्तावेजीकरण गरिसक्नु भएको छ यो मन्दिरको, यो किताब पनि बनाइसक्नु भएको रहेछ र 100 वर्ष नागिसकेको यो मन्दिरको इतिहास रहेको छ। हेर्नुभयो है, विशेष गरी नानीहरूले जुन पाठ गर्नुभयो र यो मन्दिरको विशेष गरी यो पनि विशेषता रहेको छ। र यस्तै प्रकारको अरू स्टोरीहरू लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सहयोगी निर्मल मगर साथै जिग्मीको साथमा कविता शर्मा।